नमस्ते सबैलाई, आजको यस भिडियोमा सबैलाई स्वागत छ। आज हामीले लोकसेवा आयोगमा सोध्ने केही महत्त्वपूर्ण प्रश्न लिएर उपस्थित भएका छौँ। त्यो महत्त्वपूर्ण प्रश्नहरू भनेको हाम्रो नेपालको इतिहासमध्ये सोध्ने काम गर्छ। त्यो महत्त्वपूर्ण प्रश्नहरू के के हो यस भिडियोमा हामी लिएर आएका छौँ। तपाईँहरूले हेर्नु भने लास्टसम्म तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ र भनेको तपाईँले लोकसेवा भनेको फर्स्ट एटेम्पटमा निकाल्न सक्नुहुन्छ म आशा राख्छु। अब यो प्रश्नहरू हाम्रो भनेको जहिले पनि सोधिरहने गर्छ, तपाईँले ढुक्क भएर बस्नुहोला। यो प्रश्नहरू तपाईँले ध्यान दिएर सुन्नुभयो हेर्नुभयो भने तपाईँले अवश्य नै भनेको फाइदाजनक हुने गर्दछ। अब हामीले बढी समय नलिएर स्टार्ट गरौँ है। त्यसै गरी प्रश्न नम्बर पहिलो, विद्यादेवी भण्डारी दोस्रो पटक नेपालको राष्ट्रपतिमा कहिले निर्वाचन हुनुभएको थियो? एकदमै महत्त्वपूर्ण प्रश्न छ, तपाईँले ढुक्क भएर बस्नुहोला। यो सोधिरहन्छ, यो पटक पटक सोध्ने काम गर्छ। यसको राइट एन्सर रहेछ हाम्रो भनेको 2074 फाल्गुन भनेको 29 गते। त्यसै गरी प्रश्न नम्बर 2 रहेछ हाम्रो भनेको भीमसेन थापाले निर्धारण गरेको जग्गाको कुन हो? यो पनि एकदमै महत्त्वपूर्ण छ है, यो पनि जहिले नै सोध्ने गर्छ। म एकदमै महत्त्वपूर्ण प्रश्न लिएर यहाँ उपस्थित भएको, तपाईँ हेर्दै गर्नुहोला। यसको राइट एन्सर रहेछ हाम्रो भनेको हल, पाटे र कोदालो भनेको रहेको छ। तपाईँहरूले लास्टसम्म भिडियो हेरिदिनु होला। तपाईँले लास्टसम्म हेर्नुभयो भने तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ राम्ररी। त्यसै गरी यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्स्नु होला। त्यसै गरी प्रश्न नम्बर अर्को रहेछ हाम्रो भनेको त्यसै गरी प्रश्न नम्बर 3, नेपालमा बिर्ता उन्मूलन कुन प्रधानमन्त्रीको पालामा भएको थियो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको बीपी कोइराला। एकदमै महत्त्वपूर्ण प्रश्न रहेछ यो। त्यसै गरी प्रश्न नम्बर 4, यलम्बर कुन वंशको प्रथम राजा थिए? यसको राइट एन्सर रहेछ किराँत वंश। त्यसै गरी प्रश्न नम्बर 5 भनेको राणाकालीन प्रशासन मुन्सीखानाले के काम गर्थे? यसको राइट एन्सर कुन रहेछ हाम्रो भनेको परराष्ट्र मामिलामा काम गर्ने गर्थे। एकदमै महत्त्वपूर्ण छ, तपाईँहरूले हेर्दै गर्नु, लास्टसम्म बनिरहनु भइहाल्छ। फेरि अर्को प्रश्न रहेछ प्रश्न नम्बर 6, नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले सम्पन्न भएको हो? एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ यो प्रश्न है, हेर्दै गर्नु लास्टसम्म। यसको राइट एन्सर रहेछ हाम्रो भनेको 2064 साल भनेको 12 महिना भनेको 28 गते भएको थियो। फेरि प्रश्न नम्बर 7 रहेछ, नेपाल गणतान्त्रिक राज्य कहिले भएको हो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको जेठ 15 2065 सालमा भएको। यो दुईटा प्रश्न भनेको 6 र 7 भनेको एकदमै महत्त्वपूर्ण छ, तपाईँले ध्यान दिएर सुन्नु होला, लेख्दै गर्नु, तपाईँहरूले हुन्छ भने लेख्दै गर्नुहोस्। त्यसै गरी प्रश्न नम्बर 8 रहेछ, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? एकदमै महत्त्वपूर्ण छ है, एकदमै महत्त्वपूर्ण छ। राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको 35 जिल्लामा विभाजन गरिएको थियो। फेरि प्रश्न नम्बर 9, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन्? यसको राइट एन्सर रहेछ हाम्रो भनेको महेन्द्र मल्लले चलाएका थिए। एकदमै महत्त्वपूर्ण यो पनि छ, तपाईँहरूले राम्रोसँग लेख्दै गर्नुहोस्, पढ्दै गर्नुहोस्, तपाईँहरूले ढुक्क भएर बस्नुहोस्। तपाईँको पहिल्यैचोटि भनेको के हुन्छ भने निकाल्न सक्नुहुन्छ। यो दुईटा क्वेसन भनेको जहिले पनि सोध्ने काम गर्छ तपाईँहरूले। त्यसै गरी अर्को प्रश्न रहेछ प्रश्न नम्बर 9 सरी 10, निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चा मिलेर कहिलेदेखि आन्दोलन सुरु गरेका थिए? एकदमै महत्त्वपूर्ण छ प्रश्न भनेको, एकदमै महत्त्वपूर्ण छ। यसको राइट एन्सर हाम्रो कुन रहेछ भनेको विक्रम सम्वत 2064, विक्रम सम्वत 2046 फागुन भनेको 7 गते रहेछ। एकदमै महत्त्वपूर्ण छ है, तपाईँहरूले हेर्दै गर्नु तपाईँहरूले। फेरि प्रश्न नम्बर 11 रहेछ, कसको हत्याका कारण कोत पर्व भएको हो? यो पनि जहिले पनि सोध्ने काम गर्छ। यसको राइट एन्सर रहेछ हाम्रो भनेको गगन सिंह। भनेको कसको हत्याका कारण कोत पर्व भएको थियो? यसको राइट एन्सर कुन रहेछ भने हाम्रो गगन सिंह रहेछ है। त्यसै गरी अब हामी बढी समय नलिएर फेरि अर्को क्वेसनतिर लाग्ने गर्छौँ। फेरि अर्को क्वेसन हाम्रो रहेछ 12 नम्बरको, नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको 2063 साल मङ्सिर भनेको 5 गते। एकदमै महत्त्वपूर्ण छ यो पनि प्रश्न भनेको। त्यसै गरी रहेछ हाम्रो भनेको प्रश्न नम्बर 13 अनि 13, नेपालको इतिहासमा पहिलो पटक राष्ट्रव्यापी जनमत सङ्ग्रह कहिले भएको थियो? एकदमै महत्त्वपूर्ण छ, एकदमै भिभिआई क्वेसन छ है, तपाईँले जहिले पनि सोध्ने काम गर्छ। यसको राइट एन्सर कुन रहेछ भने बिएस 2037 साल अनि भनेको वैशाख भनेको 20 गते रहेको हुन्छ, भएको हुन्छ। त्यसै गरी अर्को रहेछ प्रश्न नम्बर 14, यो पनि एकदमै महत्त्वपूर्ण छ। शहीद दशरथ चन्दको जन्म कहाँ भएको हो? यसको राइट एन्सर रहेछ भनेको बैतडीमा। फेरि प्रश्न नम्बर छ 15, यो पनि इम्पोर्टेन्टै छ, महत्त्वपूर्णै छ। पाल्पाको अन्तिम राजा को हुन् भनेको यसको राइट एन्सर रहेछ हाम्रो भनेको पृथ्वीपाल सेन। फेरि प्रश्न नम्बर 16, बैत्रावती सन्धि कहिले भएको थियो? यसको राइट एन्सर हाम्रो कुन रहेछ भनेको 1849 भनेको बिएसमा भएको थियो। एकदमै इम्पोर्टेन्ट क्वेसन छ, यो सबै क्वेसन हाम्रो इम्पोर्टेन्ट नै छ। तपाईँहरू राम्रोसँग हेर्नुहोस्, लेख्दै गर्नुहोस्। म त भन्छु तपाईँहरू लेख्दै गर्नुहोस्, लेख्नुहुन्छ भने तपाईँले झन् इजी हुन्छ। त्यसै गरी प्रश्न नम्बर छ फेरि अर्को भनेको 17, नेपालको कुन स्थानमा सन् 1992 मा तत्कालीन राजा जयवर्माको पूर्ण कदको शालिग उत्खनन गरियो? यसको राइट एन्सर छ हाम्रो भनेको काठमाडौँको मालीगाउँ क्षेत्रमा। एकदमै महत्त्वपूर्ण छ यो पनि क्वेसनहरू, यो क्वेसन एकदमै महत्त्वपूर्ण छ है। फेरि प्रश्न नम्बर 18, सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने को थिए? एकदमै महत्त्वपूर्ण छ प्रश्न। यसको राइट एन्सर छ चन्द्र शमशेर उपाध्याय र गजराज मिश्र हुनुहुन्छ। एकदमै ढुक्क भएर बस्नु, जो पनि सोध्ने काम गर्छ, तपाईँहरू लेखेर बस्नु म भन्छु। फेरि यसै गरी प्रश्न नम्बर छ हाम्रो अर्को भनेको प्रश्न नम्बर 19, नेपालको इतिहासमा विजय अभियानको स्वर्णयुग भनी कसको नामीय काललाई भनिन्छ? एकदमै इम्पोर्टेन्ट छ यो, एकदमै महत्त्वपूर्ण छ, भिभिआई छ, एकदमै भिभिआई छ। यसको राइट एन्सर छ हाम्रो भनेको बहादुर शाह हुनुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 20 रहेछ हाम्रो भनेको अङ्ग्रेज युद्धको समयमा सूर्यगढमा कसले नेतृत्व गरेको थिए भनेको यसको राइट एन्सर छ हाम्रो भनेको जसपाउ थापा हुनुहुन्छ, जसपाउ थापा। तपाईँहरूले भिडियो मलाई थाहा छ पक्कै लास्टसम्म हेर्नुभएको छ, तपाईँ लास्टसम्म हेर्नु भने तपाईँले सजिलै भनिन्छ नि